नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल शब्द एकाडेमीमा फेरि स्वागत छ। आज मैले लिनियर प्रोग्रामिङको पार्ट 5 अन्तर्गत एउटा स्याम्पल क्वेसन लिएर तपाईहरुमाझ उपस्थित भएको छु। अब आजको क्वेसन हेर्नुस्, सल्भ the following LPP भनेको छ। तपाईलाई यो लिनियर प्रोग्रामिङ प्रब्लम सल्भ गर्न भनेको छ। Maximize z equal to 10x1 plus 15x2, त्यस्तै कन्स्ट्रेन्टमा x1 minus 2x2 lesser equal to 6 अनि x1 lesser equal to 10, x2 greater equal to 1 गरेर तपाईलाई तीनवटा कन्स्ट्रेन्ट भएको क्वेसन छ, जसमा x1 x2 भनेको यिनीहरू डिसिजन भेरिएबल हुन्, तिनीहरू ग्रेटर देन 0 भनेर क्वेसन दिएको छ। अब यसलाई सल्भ गर्नुको लागि तपाईले पहिलो स्टेप भनेको इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गरिन्छ, कुन कुन भेरिएबल कस्तो केसमा इन्ट्रोड्युस गरिन्छ, मैले यसअघिका पार्टका भिडियोमा बताइसकेको छु। तैपनि फेरि एकपटक हेर्नुहोस्। लेसर इक्वल टु केसमा स्ल्याक भेरिएबल आयो, यो पनि लेसर इक्वल टुको केस छ, स्ल्याक भेरिएबल S2 आयो। यो ग्रेटर इक्वल टुको केस छ, त्यस्तो बेलामा सरप्लस भेरिएबललाई सब्ट्र्याक्ट गरिन्छ र आर्टिफिसियल भेरिएबललाई एड गरिन्छ। यसरी यिनी भेरिएबल इन्ट्रोड्युस गरेपछि हाम्रो यो इनइक्वालिटीलाई हामीले इक्वालिटीमा कन्भर्ट गर्न सक्छौँ। अब त्यही अनुसार तपाईँले अब्जेक्टिभ फङ्सनमा यिनी इन्ट्रोड्युस गरेका सबै भेरिएबललाई ल्याइदिनु पर्ने हुन्छ। हेर्नुहोस्, maximize z equal 10x1 plus 15x2 थियो। Maximize z equal to 10x1 plus 15x2, slack र सरप्लसले 0 कोफिसियन्ट ल्याउँछ अब्जेक्टिभमा, त्यही भएर 0 S1 0 S2 0 S3। अनि आर्टिफिसियलले भने कोफिसियन्ट ल्याउँछ, कति ल्याउँछ भन्दा तपाईँले डिसिजन भेरिएबलको कोफिसियन्ट हेर्नुहोस्, 10 र 15 भन्दा ठुलो 100 हुन्छ। तपाईँले 10, 100, 1000, 10,000 को रूपमा ल्याउन सक्नुहुन्छ। 10 र 15 मध्येको सबभन्दा ठुलो 15 हो, योभन्दा ठुलो भनेको 100ले काम गर्यो। आर्टिफिसियलले अब्जेक्टिभ फङ्सनमा म्याक्सिमाइजेसनको केसमा घटाइन्छ, माइनस 100 A1 भयो। That is यसलाई स्ट्यान्डर्ड फर्ममा लाँदा माइनस उता गयो सबै, z minus 10x1 minus 15x2 0 S1 0 S2 0 S3 अनि यो plus 10 A1 equal to 0 भयो। अब कन्स्ट्यान्टहरूमा हेर्नुहोस्, पहिलो इक्वेसनमा तपाईँले S1 ल्याएपछि यसलाई इक्वल लेख्न पाउनुहुन्छ, x1 minus 2x2 यही भयो, प्लस S1 equal to 6। दोस्रोमा S2 ल्याएपछि इक्वल टु लेख्न पाउनुहुन्छ, x1 plus S2 equal to 10। अनि तेस्रोमा x2, यसमा सरप्लस र आर्टिफिसियल ल्याएपछि तपाईँले इक्वल टु लेख्न पाउनुहुन्छ, x2 minus S3 plus A1 equal to 1। यसरी हामीले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गरिसकेपछि त्यसपछिको स्टेप भनेको तपाईँको सिम्प्लेक्स टेबल फर्स्ट बनाउने हो। सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदा तपाईँको अब्जेक्टिभ फङ्सनलाई हामीले R0 अथवा R0 भनेर डिनोट गरिन्छ। त्यसपछि तपाईँ कतिवटा कन्स्टेन्ट छ त्यतिवटा रोको नाम लेखिदिनुहोस्, R1 R2 R3, तीनवटा कन्स्टेन्ट छ, R3सम्म भयो। अनि पहिलो कोलम XB भनेको बेसिक भेरिएबलको पहिलो इक्वेसनमा तपाईँले S1 ल्याउनु भएको, S1 basic variable, दोस्रो इक्वेसनमा S2 ल्याउनु भएको, S2 basic variable, तेस्रोमा आर्टिफिसियल ल्याउनु भएको A1 basic variable. यो पनि मैले पहिले क्लियर गरिसकेको छु तपाईँहरूलाई। अब R0को यो स्ट्यान्डर्ड फर्मवाला इक्वल टु कन्स्टेन्टवाला को कोफिसियन्ट तपाईँले राखिदिनुहोस्। x1मा माइनस 10 छ, x2मा माइनस 15 छ, S1 S2 S3मा 0 0 0, A1मा प्लस 100 छ, प्लस 100, कन्स्टेन्ट 0 छ। त्यस्तै इक्वेसन फर्स्टमा R1मा x1 1मा छ, x2 minus 2मा छ, x1 1मा x2 minus 2मा, S1 1 हो, S1 1 हो, अरू भरि भेरिएबल यसमा छैन भने सबै 0। हेर्नुहोस्, तिनवटा 0, S2 S3 A1मा, अनि कन्स्टेन्ट तपाईँको 6 छ। त्यस्तै दोस्रोमा x1 1 छ अनि S2 तपाईँले 1 को रूपमा ल्याउने हो, अरू सबै 0, x1 1 S2 0 A1, अरू सबै 0, कन्स्टेन्ट तपाईँको 10। त्यस्तै तेस्रोमा x2 1मा छ अनि तपाईँले S3 minus 1 हो, A1 plus 1 हो। हेर्नुहोस्, x2 1, x1 नभएको कारणले हामीले 0 लेखियो अनि तपाईँको x2 तपाईँको 1मा छ, x2मा 1 अनि S3मा माइनस 1, A1मा 1, अरू सबै 0, कन्स्टेन्ट पनि यसको 1 नै छ। यसरी हामीले सिम्प्लेक्स टेबल फर्स्ट बनाइसक्यौँ। यहाँसम्मको स्टेप मैले तपाईँलाई डिटेलमा पार्ट 3 पार्ट 4 भिडियोमा बताइसकेको छु। अब हेर्नुहोस्, अबको हाम्रो स्टेप भनेको सिम्प्लेक्स टेबललाई रिभाइज गरेर सिम्प्लेक्स टेबल सेकेन्ड बनाउने हो। त्यसको लागि यदि हाम्रो पहिलो सिम्प्लेक्स टेबलमा र R0मा, पहिलो सिम्प्लेक्स टेबलको R0मा आर्टिफिसियल छ भने त्यसको केही न केही कोफिसियन्ट हुन्छ, म्याक्सिमाइजेसनमा पोजिटिभमा कोफिसियन्ट हुन्छ यहाँ भने मिनिमाइजेसनमा यहाँ नेगेटिभमा कोफिसियन्ट हुन्छ। त्यसलाई पहिला आर्टिफिसियललाई 0 गर्ने हो र सिम्प्लेक्स टेबल सेकेन्ड बनाइहाल्ने भनेको R1, R2, R3, R4 कतिवटा छ तिनीहरूलाई चेन्ज नगरिकन सिर्फ R0 मात्रै चेन्ज गरेर तपाईँले सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनुहुन्छ आर्टिफिसियललाई जिरो गरेर। भनेपछि यो 100लाई जिरो गर्नु छ भनेपछि तपाईँको न्यू are not के हुन्छ हेर्नुहोस्। New R naught is equal to old R naught भनेको ओल्ड are not भनेको 100, यसलाई जिरो गर्नु छ हामीले, माइनस 100 गरिदिनु भयो भने यो जिरो हुने भयो। अनि इन्टु केले मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि तपाईँले आर्टिफिसियल कुन कुन इक्वेसनमा ल्याउनु भएको, आर थ्रीमा मात्रै ल्याउनु भएको भनेपछि इन्टु आर थ्री, रो थ्रीमा तपाईँले ल्याउनु भएको यो आर्टिफिसियल, त्यस कारणले त्यसले मल्टिप्लाई गरिदिनुपर्छ। यदि दुईटामा ल्याएको भए, यसमा र यसमा आएको भए R2 plus R3 हुन्थ्यो यहाँनिर। त्यो कुरा पनि मैले बताइसकेको छु। अब हेर्नुहोस्, ओल्ड are not सारिदिनुहोस्, -10 -15 -10 -10 -15 0 0 0 0 0 0 100 अनि तपाईँको 0, -10 -15 तिनवटा 0 100 अनि 0, plus 100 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 into R3, respective R3 हेर्नुहोस् यहाँ छ, पहिलोमा 0 हो अनि 1 हो, 0 अनि 1 अनि 0 0 1 0 फेरि 0 -1 अनि 1 अनि तपाईँको 1 नै छ। ल हेर्नुहोस्, 0 1 0 0 1 0 0 -1 1 1 इक्वल टु तपाईँको कति भयो हेर्नुहोस्, यो भनेको -10 नै भयो, यो भनेको तपाईँको 100बाट 15 घट्यो 85 भयो, यो भनेको 15 माइनस प्लस लेखेको छु मैले, माइनस थियो या सबै माइनस हो है तपाईँको। Old R naught -100 -100 -100 -100 -100 -100 -100 -100। ल हेर्नुहोस्, अब यो भनेको -10, यो भनेको 100मा यो जोडियो -115 115 अनि तपाईँको यो भनेको 0 भयो, यो पनि 0 भयो, यो प्लस 100 भयो, यो भनेको 0, यो भनेको -100 भयो। यसरी तपाईँको are not change भयो। अब are not change गरिसकेपछि तपाईँले सिधै सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनुहुन्छ। सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनुको लागि तपाईँले यहाँ मैले यहीँ मेटिदिन्छु, ल हेर्नुहोस् छिटो हुन्छ, टाइम सेभिङ। तपाईँले कपीमा भने अर्को टेबल बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, एक्स वानमा -10 छ, एक्स टूमा -115 छ, एस वानमा अनि 0 0, एस टूमा 100, यसमा 0, यसमा तपाईँको -100। यसरी हाम्रो सिम्प्लेक्स टेबल सेकेन्ड बनिसक्यो। सिम्प्लेक्स टेबल सेकेन्ड हेर्नुहोस् बनिसकेपछि अब तपाईँले पिभोट कलम र पिभोट रो सेलेक्ट गर्न जानुहुन्छ बल्ल। हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसन हो भनेपछि तपाईँले माइनस साइन भएको आर जिरोको माइनस साइन भएको साइन इग्नोर गर्दा ठुलोलाई कलम सेलेक्ट गर्नुपर्छ। माइनस साइन भएको दुईटा छ हेर्नुहोस्, यहाँ कन्सटेन्टमा हेरिँदा एक्स वान र एक्स टू मध्ये 115 माइनस साइन भएको मध्येको साइन इग्नोर गर्दा ठुलो हो, यो तपाईँको पिभोट कलम सेलेक्ट भयो। रोको लागि रेसियो निकालिन्छ। ल रेसियो are नटको कहिले पनि निकालिँदैन। अब हेर्नुहोस्, 6 डिभाइड बाई -2 भनेको माइनसवालाको पनि तपाईँले रेसियो निकाल्नु पर्दैन, किनभने हामीलाई पोजिटिभ रेसियो चाहिन्छ। 10 डिभाइड बाई 0 भनेको तपाईँको 10 डिभाइड बाई 0 भनेको इन्फिनिटी भयो, 1 डिभाइड बाई 1 भनेको 1 भयो। यो तपाईँको मिनिमम छ। हेर्नुहोस्, भनेको यो दुईटाको रेसियो छैन, यो इन्फिनिटिभ छ भनेपछि यो तपाईँको 1 वाला मिनिमम मानियो। यो भनेको तपाईँको पिभोट रो भयो, यो भनेको पिभोट की, पिभोट इलेमेन्ट। अब तपाईँको काम भनेको यसलाई 1 गर्ने, अरू सबैलाई यो कलमकोलाई 0 गरेर सिम्प्लेक्स टेबल थर्ड बनाउने हो। यो गर्नको लागि तपाईँले चेन्ज गर्नु पर्यो। न्यू आर थ्री इक्वल टु कति हुन्छ हेर्नुहोस्, न्यू आर थ्री लेखिदिनुहोस्, टपमा लेखौँ new R three, new R three Equal to यसलाई 1 गर्नु छ भनेपछि पहिल्यै 1 छ, केही गर्नै परेन, यही सारिदिनुहोस्। 0 1 दुईटा 0 -1 1 अनि 1। अब are not यसलाई 0 गर्नुहोस्। New R naught equal to old R naught -115 छ भनेपछि प्लस 115 इन्टु तपाईँको यो बेस न्यू आर थ्री लिनु पर्यो। ल हेर्नुहोस्, अब सारिदिनुहोस् ओल्ड are नटको ठाउँमा आर नटको सबै इलिमेन्टहरू -10, -115, 0 0 100, 0 -100, plus 115, plus 115, plus 115, plus 115, plus 115, plus 115, plus 115 into new R three भनेको पहिलोमा 0 into 1 into 0 into फेरि 0 इन्टु 1 -1 हो into 1 into 1 equal to यो भनेको -10, यो भनेको 0, यो भनेको 0, यो भनेको 0, यो भनेको -115बाट 100 घटाउँदा -15, यो भनेको 115, यो भनेको 115मा 100 घट्यो 15 पोजिटिभ भयो। हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो न्यू are not पनि आयो। हामीले आर थ्री चेन्ज गऱ्यौँ, are not change गऱ्यौँ, अब आर वान र आर टूलाई चेन्ज गर्नु पर्यो। New R one equal to old R one minus two छ, यसलाई जिरो गर्न plus two, plus two into तपाईँको बेस न्यू आर थ्री भनेपछि अब सारिदिनुहोस् new R one A old R one, 1 -2 1 तिनवटा जिरो छ, 1 0 0 0 6 minus plus two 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 into base माथि छ 0 1 यहाँ छ हेर्नुहोस्, into 0 into 0 into -1 into 1 into 1 equal to यो भनेको 1 भयो, इक्वल टु यो 0 भयो, इक्वल टु 1 भयो, equal to 0 equal to -2 equal to 2 equal to 8। यो तपाईँको न्यू आर वान भयो। त्यस्तै आर टू चेन्ज गर्नु पर्यो, यसलाई 0 गर्नु थियो, पहिले 0 छ भनेपछि तपाईँले नलेखे पनि हुन्छ, मैले यतातिर लेखिदिएको छु। New R two equal to यही नै हो, सारिदिनुहोस्, 1 दुईटा 0, 1 दुईटा 0 अनि 1 फेरि दुईटा 0, 1 दुईटा 0 अनि 10। यो तपाईँको न्यू आर टू। हाम्रो सबै इलिमेन्टहरू, सबै रोको इलिमेन्टहरू हामीले चेन्ज गरिसक्यौँ। अब यति गरिसकेपछि तपाईँको हेर्नुहोस्, यहाँनिर यो लिभिङ भेरिएबल थियो, एक्स टू इन्टरिङ भेरिएबल थियो भने सिम्प्लेक्स टेबल थर्डको लागि यहाँ तपाईँको एक्स टू बेसिक भेरिएबलको रूपमा आयो। अब तपाईँले सबै नयाँ इलिमेन्टहरू राखिदिनुहुन्छ यहाँ सिम्प्लेक्स टेबल थर्डको लागि। हेर्नुहोस्, सिम्प्लेक्स टेबल थर्डको लागि, सिम्प्लेक्स टेबल थर्ड। अब हेर्नुहोस्, are not सारिदिनुहोस्। Are not कहाँ छ? यहाँ छ। -10 तिनवटा जिरो, -10 तिनवटा जिरो अनि -15 अनि 115 अनि 15। त्यस्तै तपाईँको आर वान भनेको कहाँ छ? यहाँ छ यी 1 0 1 0 1 0 1 0 -2 2 -2 2 8। त्यस्तै आर टू भनेको अघि चेन्जै भएको थिएन, हेर्नुहोस्, पहिले 0 थियो, 1 0 0 1 0 0 10। त्यस्तै आर थ्री भनेको टपमा छ, सुरुको बेसिक रो हो, 0 1 0 0 -1 1 1। ल हेर्नुहोस्, हाम्रो सिम्प्लेक्स टेबल थर्ड बनिसक्यो। अब सिम्प्लेक्स टेबल थर्ड बनिसकेपछि तपाईँले सिम्प्लेक्स टेबल थर्ड बनिसकेपछि फेरि अब हाम्रो अप्टिमल सोल्युसन आयो कि आएन भनेर तपाईँले एकचोटि हेरिदिनु पर्ने हुन्छ। सिम्प्लेक्स टेबल थर्डमा हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसनको थियो। म्याक्सिमाइजेसन अब्जेक्टिभ भइसकेपछि हाम्रो सबै यो आर नटको सबै इलिमेन्ट पोजिटिभ वा जिरो आएमा अप्टिमल सोल्युसन हुन्छ। हेर्नुहोस्, अझै दुई ठाउँ नेगेटिभ छ, यहाँ र यहाँ। अब कोलुम सेलेक्ट गर्नु पर्यो। कोलुम सेलेक्ट गर्दा हेर्नुहोस्, यो तपाईँको हाइएस्ट छ, माइनस साइन भएको मध्ये माइनस साइन इग्नोर गर्दा ठुलो भनेको 15 भयो आर नटको। यो कोलुम सेलेक्ट भयो। रो सेलेक्ट गर्न रेसियो लिनु पर्यो, रेसियो यो अब्जेक्टिभ फङ्सनको लिइँदैन। अनि यहाँ हेर्नुहोस्, यो माइनस छ, पिभोट इलेमेन्ट माइनस छ भनेपछि यसको पनि तपाईँ रेसियो लिनुहुन्छ भने -4 आउने भयो, 8 डिभाइड बाई -2 भनेको -4 हुने भयो। तर माइनस साइन हुनेको तपाईँले रेसियो नलिँदा हुन्छ, किनभने हामीलाई पोजिटिभ रेसियो चाहिन्छ। अनि 10 डिभाइड बाई 0 भनेको इन्फिनिटी हुने भयो। क्यालकुलेटरमा हान्नुहोस्, 10 डिभाइड बाई 0, केही अङ्कलाई 0ले डिभाइड गरिन्छ भने इन्फिनिटी हुने भयो। 1 डिभाइड बाई -1 भनेको यसको पनि तपाईँले रेसियो निकाल्नु पर्दैन, निकाल्नुहुन्छ भने -1 हुन्छ। अब हेर्नुहोस् है, के भइदियो त भन्दा हामीले म्याक्सिमाइजेसन प्रब्लम हो, अब्जेक्टिभ फङ्सन R0 को सबै इलेमेन्ट पोजिटिभ वा जिरो आइदिएको भए हामी अप्टिमल सल्युसनमा पुग्थ्यौँ। तर दुई ठाउँ नेगेटिभ छ, त्यसमध्ये हामीले कोलुम सेलेक्ट S3 वाला कोलुम सेलेक्ट गऱ्यौँ। माइनस साइन इग्नोर गर्दा ठुलो अङ्क 15 छ 10 भन्दा, त्यो कोलुम सेलेक्ट भयो। पिभोट रो सेलेक्ट गर्नुको लागि हामीले रेसियो चाहिन्छ। मिनिमम पोजिटिभ रेसियो भएकोलाई हामीले पिभोट रो सेलेक्ट गर्छौँ। आर नटमा हामीले कहिले पनि रेसियो निकालिँदैन, यो ड्यास भयो। यसमा माइनस साइन छ, यसको पनि निकालिँदैन, निकाल्नुहुन्छ भने यो माइनसमा भयो रेसियो, हामीलाई पोजिटिभ चाहिन्छ। 10 डिभाइड बाई 0 गर्दा इन्फिनिटी भयो, यो पनि पोजिटिभ भएन। अनि यहाँ 1 डिभाइड बाई -1 गर्दा यो पनि नेगेटिभ भयो। भनेको यो प्रब्लममा हामीले पिभोट रो सेलेक्ट गर्नै सक्दैनौँ। भनेको हामीलाई मिनिमम पोजिटिभ रेसियो छैन, कम्तीमा एउटा जिरो भइदिएको भए पनि हामीले त्यसलाई पिभोट रो मान्न सक्थ्यौँ। तपाईँको यहाँ जिरो आइदिएको भए त्यसैले हामीले पिभोट रो अथवा कहीँ आइदिएको भए पिभोट रो मान्न सक्थ्यौँ। तर यो प्रब्लममा तपाईँले पिभोट रो सेलेक्ट गर्न सक्नु भएन। यस्तो केसलाई हामीले के भनिन्छ त भन्दाखेरि हाम्रो सल्युसन अनबाउन्डेड भयो भन्ने मानिन्छ। हेर्नुहोस् है, तपाईँको प्रब्लम गर्दा यदि कहीँ पनि मिस्टेक गर्नुभएको छैन र यो केस आइदियो भने त्यसलाई तपाईँले the solution is unbounded, we can not identify the pivot row for the LPP भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, त्यही कुरा अब हेरौँ। There is still negative in R0, the solution is not optimal. We select pivot column S3, but we cannot select pivot row because there is negative ratio, negative or infinite ratio भनिदिनुस् ratio. Therefore the solution, the LPP solution, linear programming problem solution is unbounded. Unbounded. हेर्नुहोस्, हाम्रो प्रब्लम अनबाउन्डेड छ। यसरी आज मैले तपाईँलाई एलपिपीमा कसरी सल्युसन अनबाउन्डेड हुने केस आउँछ भन्ने कुरा बताएको छु। हिजोको पार्ट 4 मा तपाईँलाई मैले डिग्नेरेसी के हो, डिग्नेरेसी कसरी हटाइन्छ भनेर सिकाएको थिएँ। आज मैले तपाईँहरूको माझमा एउटा अनबाउन्डेड सल्युसनको इक्जाम्पल लिएर प्रस्तुत गरेँ। आशा छ तपाईँले यो भिडियो मन पराउनुहुन्छ र युट्युबमा गएर शब्द एकाडेमी च्यानलमा गएर हाम्रो भिडियोहरूमा, सबै भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलबाट आउने शैक्षिक सामग्रीहरूको लाभ लिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।